प्रजापतिं गण्डकी नीरवासाय गण्डकी वरदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। श्रीमुक्तिनाथरूपाय तुलसी वल्लभाय च श्रीवृन्दावनवासाय शालग्रामाय मङ्गलम्। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। श्रीहंसं सनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ श्री हरि रक्षतु राष्ट्रम्। भगवत्प्राणरविन्द मकरन्द रस पिपासु सम्पूर्ण श्रोतागणहरू, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेलायत, नर्वे, भारत, भुटान लगायत विभिन्न देशबाट प्रत्यक्ष रूपमा यो वेदान्त दशश्लोकीको अत्यन्तै गम्भीर र चिन्तनीय विषयमा अवगाहन गर्नका लागि उपस्थित हुनुभएका सबै दर्शक महानुभावहरू र मेरा अग्रभागमा मुस्ताङ जिल्लाको सुरक्षाका प्रमुख हुनुहुन्छ डीएसपी साहेब, अत्यन्तै धार्मिक अध्यात्म, जसको जन्म सङ्खुवासभा जिल्लाको सभा पोखरीको पावन धराधाममा, जहाँ अणु कौशिकी बग्नु भएको छ, जहाँ धर्म सम्राट तपोमूर्ति बालगुरु सनानन्दजी महाराज सत्ययोगमाया जस्ता अद्वितीय महापुरुषहरूको जन्म भयो। जुन धरतीले 101 महापुरुषहरू जन्मायो, तत्र देवसभा जग्मु जहाँ देवताहरूको सभा भयो, त्यस्तो पावन धरतीमा जन्मिएर आज मुस्ताङ जिल्ला शालग्राम क्षेत्र, हरिहर क्षेत्र शालग्राम, शालग्राम गिरिर विष्णु यत्र सोमेश्वराभिदः, जहाँ शालग्राम पर्वतमा शालग्राम भगवान हुनुहुन्छ भने सोमेश्वर पर्वतमा सोमनाथ ज्योतिर्लिङ्ग हुनुहुन्छ। उनै सोमनाथ ज्योतिर्लिङ्गको पावन काठमा बसेर हामी वेदान्त दशश्लोकीको प्रवचन सुन्न गइरहेका छौँ। र यस जिल्लाका सुरक्षा प्रमुख हाम्रो डीएसपी साहबलाई धेरै धेरै धन्यवाद। अनि त्यसै गरी हाम्रो एयरपोर्टको हाकिम साहेबलाई पनि धन्यवाद। अन्य श्रोता मेरा अग्रभागमा रहनुभएका सबै सबै आमा बुबाहरू सबैलाई मैले धन्यवाद हृदयबाट आशीर्वाद व्यक्त गर्दछु, प्रकट गर्दछु। र अब आज हाम्रो सातौँ श्लोकमा हामी प्रवेश गरेका छौँ। सातौँ श्लोकमा त्रितत्त्वको विषयमा विशेष चर्चा उठेको छ। मैले यहाँलाई भनेको थिएँ, हाम्रो पूर्वीय दर्शनमा तीनटा विचार छन्, तीन प्रकारका विचार। एउटा विचार के हो त भन्दा एकमेवाद्वितीयं ब्रह्म, संसारमा केवल भगवान सिवाय अर्को वस्तु छैन। एक त्यसलाई पुष्टि गर्दै अरू मन्त्रहरू छन्। दिव्य देव एको नारायण, फेरि आयो सुबालोपनिषद। फेरि अब जाउँ, एको हि रुद्र न द्वितीयाय तस्तुरु, एउटै भगवान रुद्र हुनुहुन्छ, नारायण हुनुहुन्छ, अरू केही पनि छैन। एको देवो देवकी पुत्र एव, एउटै देवकी पुत्र नन्दनन्दन भगवान श्रीकृष्ण सिवाय अरू संसारमा केही छैन। मत्त परतरम नान्यात् किञ्चिदस्ति धनञ्जय, मदेखि परतिर अरू कुनै वस्तु पदार्थ तत्त्व छँदै छैनन्, केवल भगवान मात्रै हुनुहुन्छ, केवल भगवान। ईशावास्यमिदं सर्वं पुरुष ए वेदगुं सर्वं यद्भूतम, केवल भगवान सिवाय अरू वस्तु कुनै छँदै छैन। एउटा मत हाम्रो वैदिक सनातन धर्ममा एउटा मत छ, केवल भगवान मात्रै हुनुहुन्छ, बास एउटा सिद्धान्त बुझिहाल्नुभयो। त्यही वेदमा, त्यही पूर्वीय दर्शनमा अर्को पनि विचारधारा छ। अर्को वेद मन्त्र उठेर भन्छ एउटा मात्रै होइन बाबु, दुईटा छ, दुईटा। ल के के दुईटा छ? फेरि प्रष्ट रूपमा भन्छ, द्वासुपर्णा सयुजा सखाया समानं वृक्षं परिखस्प्रजाते तयोरन्य पीपलं स्वाद्वत्य नस्नन्यो अभिचाकसीति। एउटा जीवात्मा एउटा परमात्मा दुईटा छन् है, दुईटा। यो श्वेताश्वतर उपनिषदको मन्त्र हो। यही मन्त्र मुण्डक उपनिषदमा पनि छ। द्वासुपर्णा सयुजा सखाया समानं वृक्षं परिखस्व जाते तयोरन्य पीपलं स्वाद्वत्य नस्नन्यो अभिचाकसीति, यो मुण्डक उपनिषदको मन्त्र हो।
फेरि अगाडि जाउँ उपनिषदमै। दौ सुपर्णौ शरीरेस्मिन् जीवे साख्यौ सहस्थितौ तयोर्जीव फलं भुङ्क्ते कर्मणो महेश्वर केवलं साक्षी रूपेण बिना भोगम महेश्वर। रुद्रदेव उपनिषद। दुईटा छन् जीवात्मा र परमात्मा यो हृदय रूपी गुफामा। फेरि अगाडि जाउँ अन्नपूर्ण उपनिषदमा। दौ सुपर्णौ शरीरेस्मिन् जीवे साख्यौ सहस्थितौ तयोर्जीव फलं भुङ्क्ते कर्मणो न महेश्वर। एउटा जीवात्मा छ, एउटा परमात्मा छ हृदय रूपी गुफामा। एउटा फल भोग्छ, एउटा भोग्दैन, एउटा खान्छ, एउटा खाँदैन, एउटा साक्षी भएर बस्छ, एउटा कर्मको भोक्ता हुन्छ। यसै द्रष्टा स्रष्टा श्रोता घ्राता रचयिता मन्ता बोद्धा कर्ता विज्ञान आत्मा पुरुष। यो विज्ञानमय जीवात्मा यो भोक्ता हो, कर्ता हो। जब कर्म गर्छ फल भोग्छ, फेरि नरक जान्छ, स्वर्ग जान्छ आदि इत्यादि यसका विशद चर्चाहरू छन्। केवलम साक्षी रूपेण भगवान चाहिँ केवल साक्षीका रूपमा बस्छ। कर्मणो न महेश्वर, भगवान केही कर्म गर्दैन, ऊ केवल साक्षीका रूपमा बस्छ। नानवाप्तम वाप्तव्यम वर्त एव च कर्मणि, उसले केही गर्न बाँकी छैन, केही गर्न आवश्यक छैन। यस कारणले भगवान केही गर्दैन, ऊ हेर्छ साक्षीका रूपमा, द्रष्टाका रूपमा, स्रष्टाका रूपमा, पालकका रूपमा भगवान विराजमान हुनुहुन्छ। यस कारणले दुईटा छ, दुईटा। भागवतमा पनि यही सिद्धान्त भागवतले पनि व्याख्या गर्छ। सुपर्ण मेतौ सदृशौ सखायौ, जीवात्मा र परमात्मा दुईटा समान सखाहरू छन् भन्छ भागवत एकादश स्कन्धमा पनि। सुपर्ण वेत्तौ सदृशौ सखायौ, यहाँ दुईटा सखा छन्, सखायौ दुईटा दाजुभाइ छन्। अब जाउँ फेरि देवी भागवत महापुराणमा। देवी भागवतले झन् प्रष्ट गरी बताएको छ। दौ सुपर्णौ शरीरेस्मिन्, दौ सुपर्णौ शरीरेस्मिन् जीवे साख्यौ सहस्थितौ, जीवे साख्यौ सहस्थितौ, सहस्थितौ ऊ सँगै बस्छन्। दौ सुपर्णौ दौ सुपर्णौ दौ सुपर्णौ देयस्मिन् तयो सख्यम निरन्तरम, तयो सख्यम निरन्तरम, याद गर्नुहोला, ये दुईटा सँगै बस्छन्, यी निरन्तर सखा हुन्। दौ सुपर्णौ शरीरेस्मिन् जीवे साख्यौ सहस्थितौ, यी सँगै बस्छन्, तयो सख्यम निरन्तरम, तयो यी दुईटा निरन्तर सखा हुन्। तपाईलाई कसैले फेरि होइन होइन, यो अविद्याकृत मायाले, अविद्या मायाले जीव भएको हो, यो अज्ञान हटेपछि जीवात्मा हुन्छ। तर देवहातले त्यसो भन्दैन, होइन होइन, तयो सख्यम निरन्तरम, निरन्तर सखा हुन्, निरन्तर सखा हुन्। यो अनादिकालदेखि अनन्तकालसम्म यी जीवात्मा र परमात्मा सखाकै रूपमा बढ्छन्। तयो सख्यम निरन्तरम। यहाँ एक दिन जीवात्मा ब्रह्म बन्छ भन्ने कुरा गर्नु भएन, निरन्तर यी सखा हुन् भन्नुभयो। देवी भागवतले झन् मिठो गरी बताउनु। नान्य सखा तृतीयोस्ति, तेस्रो सखा छँदै छैन। यो पराधम सहेति, हाम्रो सारा अपराधलाई सहन गर्नेवाला तेस्रो सखा दुनियाँमा छैन। तस्मात् जीव सखायाम तु हित्वा किम नु करिष्यति, ए जीवात्मा त्यस्तो प्रिय सखा भगवानलाई त्यागेर किम नु करिष्यति त के गर्न सक्छस्, मुलङ्खरे के गर्न सक्छस्? ल हेर्नु, पापात्मा मन्दभाग्योसौ सुर मानुष योनिषु। ल हेर्नु, भगवानलाई त्याग्नेवाला अभागी हो, मन्दभागी हो, यो पापात्मा हो। यसमा तेस्रो सखा छँदै छैन। एउटा जीवात्मा, जीवात्माको परम प्रिय सखा भगवान श्री कृष्ण। हे कृष्ण हे यादव हे सखेति, हे कृष्ण हे यादव हे सखा, ती मेरा प्रिय सखा हुनुहुन्छ। त्यस कारणले हजुरले के बुझ्नुभयो भने एउटा केवल ब्रह्म मात्रै, एकमेवाद्वितीयं ब्रह्म, एउटा भगवान मात्रै छ भन्ने एउटा सिद्धान्त, र जीवात्मा र परमात्मा दुईटा छ भन्ने सिद्धान्त, यी दुई थरी सिद्धान्त वेदमा प्रतिपादित छन्। होइन, अर्को पनि छ, त्यति मात्रै कहाँ हो र, अर्को पनि छ वेदमा, के छ? अब जाउँ फेरि श्वेताश्वतर उपनिषदमा, एतज्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं किञ्च भोक्ता भोग्यम, त्यो अर्को पनि लाग्नु, भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। तीन प्रकारको ब्रह्म छ, तीन प्रकारको, अघि एक प्रकारको, अहिले दुई प्रकारको, फेरि अहिले कति प्रकारको? तीन प्रकारको। ल हेर्नु, एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं किञ्चित् भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतद्। अब यहाँ अघि एकमेवाद्वितीयं ब्रह्म, एकपल्ट द्वौ सुपर्णौ शरीरेस्मिन्, दुईपल्ट दुईटा, र अब तेस्रो, यो तेस्रो पटकको माथि जो प्रसङ्ग आएको छ यहाँ चाहिँ के भन्नुभयो भने अब तिमीहरू अल्मल नलेऊ है बाबु, अल्मल नगर, अब भ्रमित नबन, भ्रममा नजाऊ। अब म तिमीलाई यथार्थ सत्य के भन्छु भने यो जीवात्मा, परमात्मा र यी माया, यी तिनटा कुरो जानेपछि संसारमा केही जान्न बाँकी रहँदैन। ल, एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नात परं वेदितव्यं हि किञ्चित्। यी तिनटा, एउटा परमात्मा, ध्यान दिनु, एउटा परमात्मा, एउटा जीवात्मा, एउटा माया, यी तिनटा कुरालाई जानेपछि अब केही जान्न बाँकी रहँदैन। ल, एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेत। भोक्ता ब्रह्म, भोग्य ब्रह्म, प्रेरक ब्रह्म। भोक्ता भनेको जीवात्मा, भोग्य भनेको जगत, नियन्त्रक भनेको परमात्मा। यी तिनटा तत्त्व शाश्वत सनातन नित्य छन्। ल हेर्नु, वेदले भनौँ, यति कुरा जानेपछि अब जान्न बाँकी केही रहँदैन।
राधेश्याम, राधेश्याम कतिजना आउनुहुन्छ?
जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्, जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्, भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्, भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्। यति कुरा जानेपछि केही जान्नु छैन, यति कुरा जानेपछि केही जान्नु छैन। वेदान्त र दर्शनले यति कुरा भन्छ। बास वेदको सार तपाईहरुले याद गर्नुभयो, ध्यान दिनुभयो भने जान्नुभयो एउटा भगवान मात्रै छ, जीवात्मा तपाईँ हामी छैनौँ। एक केवल भगवान मात्रै छ, यहाँ भएका यत्र मान्छे कोही पनि संसारमा छैनन्, केवल भगवान मात्रै छ। बात एउटा सिद्धान्त। तपाईँले प्रश्न गर्नु, अनि हामी चाहिँ के हो त? होइन होइन, दुईटा छ बाबु, दुईटा छ। कसरी छ? द्वासुपणा सयुजा सखाया, एउटा जीवात्मा परमात्मा यी सँगै बस्छन्, यी दुईटा सदा निरन्तर सखा हुन्। तयो सक्षम निरन्तरम। फेरि होइन होइन, अनि दुईटा भन्दा भन्दै फेरि अर्को मन्त्र उठ्यो, होइन होइन, तिनटा छ, तिनटा बुझ्यौ, तिनटा के के तिनटा? तिमी पनि भयो, तिम्रो भगवान पनि हुनुभयो, बिचमा माया अनि बसेको एउटा पर्दा लगाउनेवाला। भगवान र जीवात्माका बिचको जो सन्निधि थियो त्यसलाई अलग गर्नेवाली एउटाको नाम हो माया। माया यी तिनटा तत्त्व नित्य छन्। यसलाई जसले जानु, यति कुरा जानेपछि केही जान्नु छैन। वेदान्त र दर्शनले यति कुरा भन्छ। ल कुरो बुझ्नुभयो नि, जीवात्मा, परमात्मा, माया, यी तिनटा कुरा सनातन छन्। अब यहाँ तपाईँले बुझ्नुपर्ने, अब शङ्कराचार्य जो भगवान शङ्करको अवतार शङ्कराचार्य आज्ञा हुन्छ, बाबु केवल ब्रह्म थियो, अद्वितीय ब्रह्म, केवल ब्रह्म, अरू केही पनि थिएन। महाराज यो जीवात्मा भगवान निराकार निर्विशेष निर्गुण परमात्मा जो ब्रह्म हुनुहुन्थ्यो, त्यो ब्रह्ममा दुईटा माया प्रवेश गरे। दुईटा माया, एउटा मायाको नाम हो विद्या माया, एउटा मायाको नाम हो अविद्या माया। त्यो विद्या माया नामहरूको माया पस्दाखेरि ब्रह्म ईश्वर नामको शङ्ख चक्र गदा पद्म त्रिशूल डम्बरुवाला भगवान बन्नुभयो, उसलाई भनिन्छ ईश्वर। ईश माने शासन गर्नेवाला, शासन गर्नेवाला। को विद्या माया हाबी भएपछि ऊ निराकार ब्रह्म सगुण साकार सविशेष परमात्माका रूपमा ईश्वरका रूपमा प्रकट भयो कोही ब्रह्म। अब अर्को मायाको नाम हो अविद्या माया। अविद्या माया जब ब्रह्ममा प्रवेश गर्यो, त्यो ब्रह्म फेरि जीवात्मा भएर प्रकट भयो। मेरा अगाडि बसेका सबै अविद्या मायाले ब्रह्मलाई जीव बनाइदिएको। तपाईँहरू पहिला ब्रह्म हुनुहुन्थ्यो, सोध्नुभयो नि, तपाईँको पहिला ब्रह्म हुनुहुन्थ्यो, ब्रह्म भगवान हुनुहुन्थ्यो, अहिले पदुवा मान्छे हुनुभयो, कामै लाग्यो लखटट्टु मान्छे, केही न कामको, केही न कामको पितृके मान्छे। त त्यतिखेर तपाईँ ब्रह्म हुनुहुन्थ्यो, अहिले मायाका कारणले तपाईँ केही काम नलाग्ने यस्तो नालायक मान्छे बन्नुभयो। ला, केले बनाएर यस्तो मान्छे?
मायाले।
मायाले। शङ्कराचार्यको सिद्धान्त त्यस्तो छ, यसरी जीव भयो। अब अरू वैष्णवाचार्यको सिद्धान्त होइन होइन महाराज, यो जीवात्मा र परमात्मा अनादि थिए, अनादि अनन्त थिए। यो जीव पनि नित्य थियो, ब्रह्म पनि नित्य थियो। हेर्नु, के अरे गीता भगवान भन्नुहुन्छ ममैवांशो जीव लोके जीवभूत सनातन। यो जीवात्मा अनादिकालदेखि थियो, ब्रह्म पनि अनादिकालदेखि हुनुहुन्थ्यो। तयो सक्षम निरन्तरम, यो सखा निरन्तर सखा हो। आजको सखा, भोलिको सखा, बिचमा भएको सखा होइन, यो निरन्तर सखा हो। यस कारणले ब्रह्म मायाले जीव बनेको होइन भन्नुभयो वैष्णवाचार्यहरूले। किन भएन त भनेर फेरि प्रश्न उठ्यो, तपाईँहरूले प्रश्न गर्नुहोला किन भएन त भन्दा फेरि वेदमा जाउँ, श्रीमद् भागवत अथवा वेदैमा जाउँ। पहिला श्रुतिमा उपनिषदको मन्त्र छ, यदा पश्य पश्यते रूपवर्णं कर्तारमीशं पुरुषं ब्रह्मयोनिं। ल हेर्नु, यदा पश्य पश्यते रूपं वर्णं कर्ता, भगवान कर्ता हुनुहुन्छ। यो सारा बनाउन जीवात्मा कर्ता होइन, कर्ता जगतको स्रष्टा भगवान हुनुहुन्छ, वेदैले भन्छ। अर्को यतो वा इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत्प्रयन्त विचन्ति विचन्ति तत् ब्रह्म। ऊ ब्रह्मले यो सम्पूर्ण जगत बनाएको हो, ऊ बनेको होइन, उसले बनाएको हो। अगाडि फेरि भन्नुहुन्छ वेदाहमेतं पुरुषं महन्तं आदित्य वर्णं तमस परस्तात् तमेव विदित्वा मृत्युमेति नान्य पन्था विद्यते यनाय। आदित्य वर्णं तमस परस्तात्, तमः भनेको अन्धकारबाट, अविद्याबाट पर हुनुहुन्छ भगवान। पर कहाँ हुनुहुन्छ अरे? अविद्याभन्दा पर, टाढा।
पर
त्यस कारणले ऊ जब त्यो भगवानभन्दा टाढा भएको अविद्या भगवानमा आउनै सक्दैन। त्यस कारणले माया आए पो ब्रह्मजीव बन्ने। त्यस कारणले तपाईँले जो भन्नुभयो जीवात्मा मायाद्वारा बन्छ भनेर, होइन महाराज, त्यसो होइन। त्यसो फेरि भागवत भन्छ, धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। सुरुमै वेदव्यासले भन्नुभयो अविद्या माया भगवानका नजिक जानै सक्दैन, भगवानले मायालाई परास्त गर्नुहुन्छ, जितेर बस्नुहुन्छ। फेरि भागवतमा अगाडि भन्नुहुन्छ माया परत्य विमुखे च विलज्जमानः। माया त भगवानलाई देखेर लाजले भुतुक्क भएर फर्किन्छन्, राधे राधे। त्यहाँ माया भगवान कहाँ जाने सम्भावनै छैन।
राधे
फेरि अगाडि भन्नुहुन्छ, फेरि भगवान भन्नुहुन्छ स्वतेजसा नित्य निवृत्त माया। स्वतेजसा आफ्नो माया आफ्नो प्रकारद्वारा, तेजद्वारा, स्वरूप शक्तिद्वारा निरस्त माया, भगवानले मायालाई परास्त गर्नुहुन्छ र भगवानका नजिक कहिल्यै पनि माया टिक्न बस्न आउन सक्दैनन्, याद गर्नुहोला। अगाडि फेरि भन्नुहुन्छ माया परत्य विमुखे च विलज्जमानः। यस कारणले मायाको अस्तित्व भगवानका नजिक छैन। जसरी इक्जाम्पलका रूपमा यो अहिले सूर्य आकाशमा लाग्नु भएको छ, के यहाँको बादल सूर्यमा पुग्छ कहिल्यै?
पुग्दैन।
तल तल घुम्छ। त्यस्तै जहाँ भगवानको उपस्थिति छैन त्यहाँ मायाको उपस्थिति हुन्छ, तर जहाँ भगवानको उपस्थिति त्यहाँ मायाको उपस्थिति हुँदैन। जहाँ भगवानको उपस्थिति हुँदैन अर्थात् जहाँ सूर्यको उदय हुँदैन त्यहाँ अँध्यारो हुन्छ, राति हुन्छ, हो कि होइन? अब राति होस् त यहाँ बादल लागोस् कि कुरियो लागोस् कि आकाशमा बादल मडारियोस् कि, तर उज्यालो त हुन्छ नि, उसको स्वाभाविक गुण त सर्वत्र व्याप्त हुन्छ। यस कारणले गर्दाखेरि जहाँ सूर्यको उपस्थिति हुँदैन त्यहाँ अँध्यारो आउँछ, तर जहाँ सूर्यको उपस्थिति हुन्छ त्यहाँ अँध्यारो आउँदैन। त्यही जहाँ भगवानको उपस्थिति हुन्छ त्यहाँ माया आउँदैनन्, जहाँ भगवानको उपस्थिति हुँदैन त्यहाँ माया आउँछ। अब तपाईँलाई केही भएको त हुन्न, के भएको? राधेश्याम भन्नुहुन्न, चन्दन टिका लगाउनुहुन्न, जप कीर्तन गर्नुहुन्न, अनि मायाले तपाईँलाई गचरेको गचरै छ। भगवानको भजन गर्नुहोस्, माया भाग अरे भाग।
स्थातुमिच्छा पथे मुया विलज्ज मानया यस्य स्थातुमिच्छा पथे मुया। मेरो भागवतमा विलज्ज लाजले भुतुक्कै भुतुक्कै के भुतुक्कै माया भगवानलाई देखेर के हुन्छ अरे?
लाजले
लाजले भुतुक्कै मरिनै जान्छन्, भागाले भाग ठाडो पुसर्ला। अनि जब भगवानका सामान्य माया टिक्नै सक्दैन भने अनि त्यो माया गएर भगवानलाई जीव कसरी बनाउन सक्ला? सम्भावना कति छ? त्यस कारणले समग्र वैष्णवाचार्य धर्माचार्य भक्ति पथका आचार्य एक मुख लागेर भन्छ यो ब्रह्ममा माया पुग्न सक्दैन, त्यसले ब्रह्म जीव हुनै सक्दैन। ठोकुवा गएर आचार्यले भन्नु हुनै सक्दैन। जब मायाले ब्रह्म जीव हुन्छ भने त जब माया नै भगवानका छेउमा जाँदैन भने भगवान जीव बन्ने सम्भावना भयो। बुझ्नुभयो तपाईँहरूले कि बुझ्नु भएन? फेरि खोइ होला होला बन्नु होला भन्दै हिँड्नु होला नि फेरि कसैले थर्काएका बेला। त्यस कुरामा अडिग रहनुहोस्। मायाद्वारा ब्रह्म जीव बन्ने हो, ध्यान दिनु फेरि, मायाद्वारा जीव ब्रह्म जीव बन्ने हो। माया नै भगवानका सामान्य गएर टिक्न सकिँदैन, हेर्नै सक्दैन, आमुन्ने सामुन्ने हेर्नै सक्दैनन् माया। अनि कहिले जाने, कहिले प्रवेश गर्ने, अनि कहिले ब्रह्म जीव बन्ने, अनि तपाईँ हामी जस्तो काम लागेर लखटट्टो भएर हिँड्ने त। त्यस कारणले यसलाई हाम्रा समग्र निम्बार्काचार्य आदि वैष्णवाचार्यहरूले होइन, वैष्णवाचार्यमा भक्ति पथका आचार्य कुरो बुझ्नु होला फेरि यो वैष्णवको खालि किन चन्दन टीका लाउने भन्ने मात्रै सोच्नु होला। समग्र वैष्णवाचार्यहरू भक्ति मार्गका आचार्य हुन्, भक्तिका उपासक हुन्। तपाईँहरू जो मन्दिरमा धाउनुहुन्छ, मुक्तिनाथ आउनुहुन्छ, सोमनाथ आउनुहुन्छ, देवघाट जानुहुन्छ, बराक्षेत्र जानुहुन्छ, वैद्यनाथ जानुहुन्छ, ऋषिकेश जानुहुन्छ, देवघाट जानुहुन्छ, त्रिवेणी जानुहुन्छ, जनकपुर जानुहुन्छ, पशुपतिनाथ जानुहुन्छ, यो जाने धाउने कुद्ने ढोग्ने पूजा गर्नेको नाम भक्त के हो?
भक्त।
भज इत्यस धातु वै सेवायाम परिकीर्तितः तस्मा सेवा बुधै प्रोक्तः भक्ति शब्देन भूयसी। लिङ्ग पुराण, गरुड पुराण, एउटै श्लोक दुईटैमा व्याप्त छ। यस कारणले आमा बुबा, यस कारणले जीवात्मा मायाले बनेको होइन, ऊ आफै भगवानको सन्तान हो, अंश हो जीवात्मा। जीवात्मा भगवानको अंश हो। त्यस कारणले जीवात्मा नित्य सनातन। ममैवांशो जीवलोके जीवभूत सनातन। सनातन भन्नुभयो। सनातन शब्दको परिभाषा के हो भने हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, यसको नाम सनातन।
भोलि पनि
जीवात्मा तपाईँ हामी पनि सनातन। अजो नित्य शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। आत्मा शाश्वत हो, नाश हुँदैन, सनातन छ, नित्य छ, मर्दैन, समाप्त हुँदैन। आत्माको नाश हुँदैन, यो पनि याद गर्नु होला। तपाईँ यहाँ जो जो बस्नु छ कसै पनि नाश हुँदैन। तपाईँको शरीर नाश हुन्छ, हन्यमाने शरीरे, यो शरीर चाहिँ एक दिन नाश हुन्छ, तर तपाईँ आफू नाश हुनु अब त यहाँ पस्यो नि दिमागमा कि पसेको छैन अझै पनि। हाम्रो आत्मा नाश हुँदैन, शरीर नाश हुन्छ। शरीर त कति भए कति भए कति भए कति भए लोकतरम लोकम हीनतरम भाविसन्ति, अनेक जुनीमा अनेक जुनीमा जीवात्मा गयो। यह चेद वेदी तथा सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टि। ल हेर्नुहोस्, भूतेषु भूतेषु विचित्य धीराः प्रत्यस्म लोकादमृता भवन्ति। भगवान श्रीकृष्णको भजन गर्यो भने अमृतत्वलाई प्राप्त गर्छौ, भगवान श्रीकृष्णको भजन गर्यो भने मरिजान्छौ, जान्छौ नरकमा, मृत्युलाई प्राप्त गर्छौ। यस कारणले भगवानको भजन गर्नुपर्छ, यो तत्त्व हो। यस कारणले एउटा जीवात्मा बुझ्नुभयो, एउटा परमात्मा, दुईटा भयो होइन, दुईटाको अर्थ गरेँ। अब अर्को छ, उनको नाम हो माया। मायाको परिभाषा दुईटा गर्छन् नि, त्यो पनि बुझ्नु होला। एक तैले माया भनेको छैन भनेको, मायाको नाम के अरे? छैन। नभएको कुरालाई माया भनिन्छ, झुट्टा, भ्रम,
माया त झुटै हो।
झुट्टा हो माया भनेर एक थरीले बाजा बजाएका बजाइछन्। अर्का थरीले बाजा बजाए के भने होइन होइन माया झुट्टा कहाँ हुन्छ? माया झुट्टा हो भने त तिम्रो भोक चाहिँ के हो? तिमीलाई खाना भोक लाग्छ नि मरुन्जेल, ए भात पाकेन, दाल पाकेन, परोठा भएन, सब्जी भएन, मर्न आँटे।
यो भोक सत्य कि झुट्टा हो साँच्ची?
सत्य हो।
ए दाल चामल तिमीलाई लागेको भोकलाई निको पार्ने दाल चामल सत्य कि असत्य?
सत्य। सत्य।
असत्य। अनि त्यो दाल चामल पाउने संसार सत्य कि असत्य? सत्य। अनि कुरा खत्तम। जब तिम्रो भोक सत्य हो, यदि तिम्रो भोक सत्य हो भने लाग्नै थिएन। ए भोक हट भन्दा हुन्थ्यो नि। ए बुढी छिटो पकान, ए नानी छिटो पकान, मर्न आँटे भन्छ। बिचरा यो झुट्टा भोक लागेको छ, झुट्टा चामलले पेट भरिरहेको छ, सन्तुष्ट भएर आनन्द आयो महाराज, आनन्द भन्छ। मैले जब तिम्रो भोक सत्य हो भने त्यो चामल पनि सत्य हो। जब चामल सत्य हो भने चामल उत्पादन गर्ने यो संसार पनि सत्य हो। अनि त्यो सत्यबाट प्राप्त गरेका वस्तु सबै सत्य हो। अब अर्को कुरो तपाईँलाई भनौँ, जस्तै तपाईँलाई कुनै पूजामा बोलाए, तपाईँ मन्त्र जप्नुहुन्छ के थाहा छ? अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। के जप्नुहुन्छ अरे?
म ब्रह्म हुँ, अहं ब्रह्म।
म ब्रह्म हुँ। त्यो कसलाई भनेको? शरीरलाई कि आत्मालाई?
आत्मालाई।
आत्मालाई हो। ए त्यसो भए मैले तपाईँलाई चतराधाममा बोलाएँ, ए फलाने आमा यता आउनु आउनु, शरीर नल्याउनु नि तपाईँ मात्रै आउनु भने मैले
त्यो त अलग छँदै छैन।
शरीर नल्याउनु, तपाईँ मात्रै आउनु, किन झुटो वस्तु किन लिएर आउनुहुन्छ म कहाँ? सत्य मात्रै लिएर आउनु। शरीर त झुट्टा हो, मिथ्या हो, भ्रम हो, कल्पना हो। त तपाईँ त्यो कल्पनावाला वस्तु छोडेर तपाईँ मात्रै आउनु है। आज मलाई तपाईँलाई अभिनन्दन गर्न मन छ, बढिया माया लगाइदिन मन छ भन्यो भने के तपाईँ एक्लै आउनुहुन्छ कि शरीरमै लिएर आउनुहुन्छ?
शरीर
शरीरै लिएर आयो, शरीरै लिएर आयो।
न तपाईँलाई त्यो जड पदार्थ, नाश पदार्थ, भ्रम वस्तु, भ्रामक वस्तु, सपना वस्तु, भ्रम वस्तु, जो त्यसलाई तपाईँलाई माया लाग्यो भने तपाईँ मक्ख पर्नुहुन्छ। आज त जगद्गुरु महाराजले नि मलाई कस्तो सम्मान गर्नु, ए बुढी ए बुढा भनेर घरमा गएर दुई घन्टा गफै मात्रै गर्छ। तपाईँलाई थोरै लगाएको, तपाईँको यो नाशवान शरीरलाई लगाएको हो। त नाशवान शरीरलाई लागेको मालाले भित्रको आत्मा के हुन्छ?
खुसी हुन्छ।
आनन्द।
अब यो दुईटाको हेर्नु सम्बन्ध कस्तो रहेछ, विचित्र सम्बन्ध छ। यहाँ झुट्टा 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 भनेर गाली गरो, तर त्यही झुट्टालाई आरती गर्दाखेरि सत्य खुसी हुन्छ। ल बडे बडे स्वामीजीहरूलाई गद्दीमा राखेर हामी पूजा गर्छौँ अनि आरती उतार्छौँ, स्वामीजीहरू मङ्क पर्नुहुन्छ। हे यो बौला आएछन्, यो झुट्टा शरीरलाई किन आरती गरेका, यो नाशवान पदार्थलाई किन आरती गरेका, यो भ्रमलाई किन आरती गरेका, यो सपनालाई किन आरती गरेका, यो काम मिथ्या वस्तुलाई किन आरती गरेका भन्नुपर्छ, पर्दैन? बडा अच्छा है आप लोग भन्छन्, आशीर्वाद दिन्छ उल्टै। मिथ्या शरीरलाई आरती गर्दा सत्य आत्मा दङ्ग पर्छ, ब्रह्म दङ्ग पर्छ, आत्मा दङ्ग पर्छ, सारा बडी बडी यतिराजहरू परिव्राजकाचार्यहरू दङ्ग पर्छ। यसका संयुक्त मेतक्षरम अक्षरम च व्याप्ता व्यक्तम भरते विश्वमिश अनिशष्ट चात्मा बध्यते भोक्तृभाव ज्ञात्वा देवम मुच्यते सर्वपाशे। यो जीवात्मा र परमात्मा, माया र आत्मा जीव नित्यसँगै संयुक्त छन्। न माया बिना जीव चल्छ, न जीव बिना माया चल्छ। यो नित्य वस्तु न अस्मान माया सृजते विश्वमेत तस्माच्चान्यो माया सन्निरुद्ध श्वेता सुदर्शन। कुरा बुझ्नुभयो नि? यहाँले मायालाई पनि मिथ्या झुट्टो भन्नुहुन्न। ए झुट्टो भन्यो भने त भोलि भात नखानु, आनन्द बसिँदैन, ठन्डा राम। जब झुट्टो चामलले तिम्रो पेट भर्छ भने कसरी मिथ्या भन्ने, कसरी मिथ्या भन्ने जगतलाई? य ईशस्य जगतो नित्यमेव, फेरि वेदले भन्यो, य ईशस्य जगतो नित्यमेव नान्यो हेतु विद्यते ईशनाय। ऊ परमात्मालाई छोडेर यो जगतको कारण अरू पनि कोही छैन। कारणेन बिना कार्यम न कदाचन विद्यते। अब ऊ त माटोको डल्लो ल्याउनु, के ल्याउनु अरे?
माटोको डल्लो,
माटोको डल्लोलाई घडा बनाउनु। त्यो घडा केले बन्यो?
माटोले, माटो
खै बोलेको
माटोले।
खालि दाल भात खाएर बसेको छ, सही कुरो थाहै छैन। माटोको डल्लोले के बन्यो? घडा बन्यो। भन्नु नि, माटो नभई घडा बन्छ?
बन्द।
भन्दैन,
बन्दैन। त्यसो भए घडाको कारण के हो? माटो हो। हो, भगवान नभई जगत बन्छ?
बन्दैन।
भन्दैन।
बन्दैन। त्यहाँ जगतको कारण को हो? भगवान हो। त्यहाँले भगवानसँग जगतको सम्बन्ध रहेछ कि रहेन रहेछ?
छ।
यो तपाईँ लागेका गरगहना के को हो? सुनको। सुन नभए गहना बन्थ्यो? बन्दैन थियो। गहनाको कारण को हो? सुन हो, हो कि होइन?
हो।
त्यसले भगवान के अरे यो परमात्मा नभए हामी बन्थ्यौँ, बन्दैन थियौँ।
बन्दैन।
भन्दैन।
परमात्मा नभए प्राकृतिक जड पदार्थ बन्थ्यो, बन्दैन थियो। त्यो हामी सबैको कारण को हो? भगवान हो। भगवान नभए जगत बन्थ्यो, बन्दैन थियो।
बन्दैन।
अनि उसले बनाएको जगतलाई काम लाग्ने भन्न अधिकार त मलाई कसले दियो?
छैन हामीलाई अधिकार।
यहाँ किन भनेको अहिले बेच्नु त अहिले भन्नु हुँदैछ तपाईँलाई।
छैन, दिएको छैन।
अरे यो भगवानको वरदान हो, भगवानको आशीर्वाद हो, भगवानको कृपा हो। यो हाम्रा लागि भगवानले बनाएको, हामीमाथि कृपा दया करुणा गरेर बनाइदिएको जगत हो कि होइन?
हो।
हो कि होइन? हो। यस कारणले यो झुट्टा भ्रम होइन, यो सत्य हो। तर सत्य हो तर नित्य होइन नि। फेरि ए माध्यमको सत्य अरे सत्य अरे फेरि के ल्याउँदै हिँड्नु होला। यो सत्य हो तर नित्य होइन।
नित्य होइन,
किन नित्य होइन?
सधैँ रहँदैन।
पोरपराएर उता हिउँ उहाँसम्म आउँथ्यो अरे, अहिले हिउँ टुप्पा मात्रै छ। त्यो सत्य भयो त, नित्य भयो त, अनित्य भयो? गण्डकी पोरपरा उतातिर बग्थिन् अरे, अहिले यतातिर आइछन्, नित्य भयो? परिवर्तनशील छ। अब अस्ति हजुर जन्मिँदाखेरि क्या राम्रो हुनुहुन्थ्यो, सानो बालक, सबैले गाला मै खान्थे, काखमा राख्थे, कति माया गर्थे। अहिले त बोलाउँदा पनि बोलाउँदैन कोही पनि, कोही मरिगए बोलाउँदैन हौ। यहाँ मलाई भोक लाग्यो भने त ए केटा हो कता छौ भन्नुपर्छ मैले। त मै मान्छे हुँ, सानो आमा बाले दिदी मैले नचाउँथ्यो कि होइन? तपाईँलाई सबै त्यही गरेको हो। अब ए फलाना आइज न, ए आइज भन्नुपर्छ। बिचारी आमाहरू बेहुली भएका दिन राम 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 बेहुली हेर्न भएर गाउँभरिका मान्छे थोरै भेला भएनन्, यत्तिकै लाम लाग्थे। अहिले बोलाउँदा पनि कोही आउँदैन, हेर्न त कुरो बोलाउँदा पनि आउँदैन। ए फुर्सद छैन है भन्छ। अस्ति दाम चढाएर हो कि हौ, दाम चढाएर बेहुलीलाई दसैँ टिको लाग्यो, ल बा ल युगल दम्पतिको जीवन राम्रो भनेको कि होइन? अहिले कोही आउँछ हेर्न? कोही आउँछ? ए नानी आउँछ? कोही आउँदैन, कठै भयो। यो सबै अनित्य छ, नित्य छैन, तर जगत सत्य छ। यसको वेद प्रमाण छ। अजा मे काम लोहित शुक्ल कृष्ण। यो अजा हो। अजा माने अजन्मा, न यिनको नाश हुन्छ न यिनको जन्म हुन्छ, न जीवात्माको जन्म हुन्छ न जीवात्मा नाश हुन्छ, न भगवानको जन्म हुन्छ न भगवान नाश हुन्छ। भगवान पनि नित्य, जीवात्मा पनि नित्य, माया पनि नित्य। अज अज अजा, अज भनेको जीवात्मा, अज भनेको परमात्मा, अजा भनेको माया। कुरा बुझ्नु भएको छैन अझै? यस कारणले जगदेव हरे हरे रे जग जगतो हरितो नै भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। जगदेव हरे हरे रे जग जगतो हरितो नै भिन्न तनु जगतो हरितो नै भिन्न तनु इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति। राधे राधे। जगतो हरितो नै भिन्न तनु। कुरा बुझ्नुभयो नि? जगत र भगवानमा भेद छैन, छँदै छैन। अहं सर्वस्य प्रभव मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता मच्चित्ता मद्गता प्राणा बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च तेषां सततयुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। यानि भगवानले बनाएको जगत हो, कसैले बनाएको जगत होइन, कसैका मनले बनाएको पनि जगत होइन। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्त विषम विशन्ति तद् ब्रह्म आनन्दो ब्रह्मेति विजानात् आनन्दाध्याय खलिमानि भूतानि जायन्ते। कसले बनाएर जगत? भगवानले। माया कसकी? भगवान की। दैवी हेषा गुणमयी मम माया दुरत्यया। तेषां स ए भगवन् दयेदनन्त सर्वात्मना श्रितपदो यदि निर्व्यलीकं ते दुस्तरा मतितरन्ति च देव माया।
तपाईँलाई मैले श्रुतिका प्रमाणद्वारा के सिद्ध गरेँ बताएँ भने, शास्त्रले सिद्ध गरौँ भने भाष्यकार निम्बार्काचार्यले सिद्ध गर्नुभयो जीवात्मा नित्य हो, माया पनि नित्य हो, भगवान पनि नित्य हो। यो कुरा जानेपछि केही जान्न बाँकी रहँदैन।
छैन।
एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं मे किञ्चित् भोक्ता भोग्यं प्रेरितारञ्च मत्वा। यो तिनवटा कुरा जान्नु अरे बास आनन्द छुट्टी, जीवात्मा परमात्मा माया। अब यही कुरो गीतामा पनि फेरि भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? द्वासुपणौ शरीरेस्मिन् जीवे साख्यौ यस्माक्षरमति तोहमक्षरादपि चोत्तम अतोस्मि लोके वेदे च प्रहित पुरुषोत्तम। हेर्नुहोस् त, एउटा अक्षर, एउटा अक्षर, एउटा पुरुषोत्तम, यो तिनवटा तत्त्व गीतामा पनि आयो। अब जाउँ भागवतमा। एष वै भगवान साक्षात् प्रधान पुरुषेश्वर। हेर्नु, प्रधान भनेको प्रकृति, पुरुष भनेको जीवात्मा, ईश भनेको परमात्मा, तिनवटा तत्त्व शाश्वत सनातन नित्य हुन् भन्नु भागवत। फेरि यत्र एन यतो यस्य यस्म यद् यथा यदा स्याइदं भगवान साक्षात् प्रधान पुरुषेश्वर। फेरि भागवतमा, फेरि अगाडि भागवतमा जाउँ। यो सद प्रेक्षक आदि मध्य निधने यो व्यक्त जीवेश्वर। हेर्नु, अव्यक्त जीव ईश्वर तिनवटा तत्त्व आयो। फेरि ब्रह्मसूत्रमा साच प्रशासनात् हेर्नु, सा भनेको प्रकृति, च भनेको जीवात्मा, यी दुईटैलाई भगवान शासन गर्नुहुन्छ। ल हेर्नुहोस्, फेरि उपनिषदमा जाउँ। ज्ञाज्ञौ द्वा बजा विष निशा बजा हेका भोक्तृ भोग्यार्थ युक्ता अनन्तश्चात्मा विश्वरूपय कर्ता त्रयं यदा विन्दते ब्रह्म मे तद। फेरि तिनवटा आयो ब्रह्म। अब फेरि जाउँ, अब यी तिनवटा छन्, जीव ब्रह्म माया तिनवटा छन्, यिनमा को कसको के के अधिकार छ? अब फेरि अगाडि भन्नुहुन्छ, द्वे अक्षरे ब्रह्म परे त्वनन्ते विद्या विद्ये निहिते यत्र गुणे क्षरं तु विद्या हेमृतं तु विद्या विद्या विद्ये ईशते यस्तु स्वन्य। अन्य, यहाँ अन्य आयो, अन्य अर्को, क्षर अक्षर, अविद्या विद्या, विद्या माने जीवात्मा, अविद्या माने माया, यी दुईटालाई ईशते भगवान शासन गर्नुहुन्छ। अन्य अर्को परमात्माले यी दुईटालाई शासन गर्नुहुन्छ। तत्त्वत्रयको व्याख्याले हेर्नुहोस्। क्षरम प्रधानम अमृताक्षरम हर, फेरि क्षरात्माना विशते देव एक, क्षरात्माना विशते देव एक, आविशते देव एक, को परमात्मा जीवात्मा र मायाभित्र प्रवेश गरेर शासन गर्नुहुन्छ। कसलाई शासन गर्नुहुन्छ भगवानले? जीवात्मा र मायालाई।
जीवात्मा मायालाई।
अपरिमिता ध्रुवा तनुभृतो यदि सर्वगत स्तरहीन शास्यतेति नियमो ध्रुव नेतर। हे भगवान, यदि तपाई परमात्मा नै जीवात्मा बनेको हो भने, ध्यान दिएर सुन्नुहोला, तपाईँ जो सच्चिदानन्द घन श्रीकृष्ण जीवात्मा बनेको भन्ने हो भने त तपाईँ शासक यी शास्य कसरी सिद्ध हुन्छ? अपरिमिता ध्रुवा तनुभृतो यदि सर्वगत तरहीन शास्यते ती नियम हो। हजुर शासन गर्नुहुन्छ, जो वेदको वचन छ, श्रुतिको आज्ञा छ, त्यो त उल्लङ्घन भइहाल्यो नि प्रभु। त्यहाँ तपाईँ जीवात्मा बनेको होइन, तपाईँ नित्य शासक हो, जीवात्मा नित्य शास्य हो। तपाईँ शासक हो, जीवात्मा शास्य हो। तपाईँ भर्ता हो, जीवात्मा भृत्य हो। तपाईँ सर्वज्ञ हो, जीवात्मा अल्पज्ञ हो। तपाईँ पूर्ण हो, यो पूर्ण हो, यो अपूर्ण हो। ल हेर्नु, तपाईँ अंशी हो, यो अंश हो। ऊ कर्ता हो, यो क्रिया हो। यो भर्ता हो, यो भृत्य हो। ऊ स्वामी हो, यो सेवक हो। वो मालिक हो, यो दास हो। यो पिता हो, यो पुत्र हो।
ऊ सर्वज्ञ हो, यो अल्पज्ञ हो, ऊ विभु हो, यो अणु हो। यति धेरै जीवात्मा र ब्रह्ममा भेद पृथकत्व छ, एकता पनि छ। त्यस कारणले यी तिनटै कुरा ए बाबु गीतामा, भागवतमा, उपनिषदमा, अष्टादश महापुराणमा, रामायणमा, महाभारतमा सर्वत्र तिनटा तत्त्वको प्रतिपादन छ। वेदव्यासले त देख्नुभयो अरे तिनटै तत्त्व। यहाँ मैले गफ गरेको मान्नु होला, वेदव्यास आफै भन्नुहुन्छ, लेख्नुहुन्छ, भक्ति योगेन मनसि सम्यक प्रणहिते मले अपश्यत पुरुषं पूर्वं मायां च तदुपासयां या सम्मोहितो जीव आत्मनस्ते गुणात्मकम। हेर्नुहोस्, मैले पुरुषलाई देखेँ, पुरुष भगवान श्रीकृष्णलाई पहिला देखेँ। अपश्यत पुरुषं पूर्वं, पहिला पुरुष भगवान श्रीकृष्णलाई मैले देखेँ। एक अपश्यत देखेँ कसलाई? पुरुषम भगवान श्रीकृष्ण पूर्वम पहिला पहिला व्यासले कसलाई? भगवान श्रीकृष्ण। अनि कसलाई देख्नु फेरि? मायाम च, कसलाई अरे?
आयाम छ
मायालाई पनि। ल अब यहाँ एक थरी माया छैन, झुट्टा झुट्टा भन्छन्, वेदव्यास आफै देखे भन्नुहुन्छ। अब झुट्टा भन्नेको कुरा मान्नु कि देखे भन्नेको कुरा मान्नु?
देख्यो भने।
वेदव्यास जसले ब्रह्मसूत्र बनाउनु भयो, सूत्रको रचना गर्नुभयो, महाभारत रामायण लेख्नुभयो, चार भागमा वेद विभक्त गर्नुभयो, गीता लेख्नुभयो, यी सबै लेख्ने वेदव्यास भन्नुहुन्छ मैले भगवानलाई देखेँ। अनि केलाई देख्नुभयो? मायाम च, च भनेको पनि, मैले मायालाई पनि देखेँ। अनि अरू कसलाई? या सम्मोहितो जीव, जो मायाले जकडिएको जीवलाई पनि देखेँ। यी तिनटै तत्त्वलाई आफ्नो अगाडि दर्पण छाया ऐनामा देखे जस्तो गरी उहाँले सर्लक्क देखेपछि अनि भागवतको वर्णन गर्नुभयो, त्यहाँ जीवको पनि वर्णन गर्नुभयो, त्यहाँ मायाको पनि वर्णन गर्नुभयो। विष्णु माया भगवती यया सम्मोहितम जगत, मायाको व्याख्या गर्नुभयो। एष चेतना युक्तो जीव इत्यभिधीयते, जीवको अर्थ गर्नुभयो। परिपूर्णतमं साक्षात् एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं, ब्रह्मको प्रतिपादन गरे। जीवको प्रतिपादन भागवतमा छ, मायाको स्वरूप भागवतमा छ, जीवको स्वरूप भागवतमा छ र ब्रह्मको स्वरूप पनि भागवतमा छ। यसलाई भनिन्छ तत्त्वत्रय। बडो महत्त्वपूर्ण कुरा वेदव्यासले हामीलाई छोडेर जानुभयो। मैले देखेँ अरे, के गरेँ अरे?
देखेँ।
कसलाई देख्नुभयो पहिला? मायालाई, भगवानलाई अनि जीवलाई। के वेदव्यासलाई भ्रम भएको हो?
होइन।
होइन नि। त्यस्ता साक्षात् भगवान नारायणको अवतार व्यास कृष्ण कलोद्भव, श्रीकृष्णको कलाबाट उत्पन्न हुनुभएको वेदव्यास, उहाँलाई भ्रम हुने कुरै भएन। उहाँले आफ्ना आँखाले ठुलो ठुलो भगवानलाई देख्नुभयो, आफ्ना आँखाले ठुलो ठुलो मायालाई देख्नुभयो, आफ्ना आँखाले ठुलो ठुलो जीवलाई देख्नुभयो र जीव माया ब्रह्मका विषयमा 18,000 श्लोकले युक्त श्रीमद् भागवत महापुराण वेदव्यासले लेखेर जानुभयो। कुरा बुझ्नुभयो नि। अब यसमा निम्बार्क भगवान भन्नुहुन्छ सर्वम मे, अब यही कुरो भन्नुहुन्छ, ए बाबु सुन, जो मैले तिमीलाई जीव ब्रह्म र मायाको विषय बताइदिएँ यो सबै यथार्थ हो। सर्वं मे विज्ञानमतो यथार्थकं श्रुति स्मृतिभ्यो निखिलस्य वस्तुन। मैले तपाईहरुलाई यो सर्वं हि विज्ञान मतो यथार्थकम भनेर यो श्लोक उच्चारण गर्नुभन्दा पहिल्यै यो यथार्थ के के हुन् त भन्ने कुरो प्रश्न बुझाइदिएँ है त। सर्वं हि विज्ञान मतो यथार्थकम, यथार्थ हुन् जीव यथार्थ, ब्रह्म यथार्थ, माया यथार्थ, ओम ब्रह्मद्वारा सृष्टि भएको जगत पनि यथार्थ हो। अनि यो कसले भन्यो, यो कहाँ लेखेको छ? श्रुति स्मृतिभ्यो निखिलस्य वस्तुनः, श्रुति स्मृति अखिल शास्त्रहरूद्वारा यो किटान गरेका छन्, निश्चित गरिदिएका छन् जीव माया र ब्रह्म यी तिनटै पदार्थ सत्य हुन्। अब अगाडि भन्नुहुन्छ सत्य भएर भगवान्भन्दा पृथक पनि हुन् यी। पृथक उपदेशात, अधिक उपदेशात, भेद विपदेशात, भेद विपदेशात, भेद विपदेशात चान्य उभयपि भेदे नैन मदीयते, उभय भेद विपदेशात हि कुण्डलवद। हेर्नुहोस्, क्षेत्यदनाभ्याम च, यी सारा सूत्रहरूले जीवात्मा र ब्रह्म पृथक पनि भनेका छन्।
तर यहाँ अगाडि भन्नुहुन्छ ब्रह्मात्मकत्व वेद विन्मत। यो ब्रह्मात्मक पनि छ। किन ब्रह्मात्मक भन्दा यो ब्रह्मद्वारा सृष्टि भएको हो। जस्तै समुद्रको एउटा पानी, समुद्रको एउटा पानी तपाईँ लिएर आएर यो एउटा पातमा राख्नुहोस्। के राख्ने अरे? समुद्रको एउटा थोप्पो पानी ल्याएर तपाईँ एउटा पातमा राख्नुभयो। त्यो पातमा भएको पानी समुद्र हो कि होइन?
होइन होइन,
कहाँबाट आयो त्यो पानी?
समुद्रबाट।
अन्त समुद्र होइन?
पानी भयो, अंश भयो समुद्रको।
हेर अलमल कति ठुलो अलमल छ, कस्तो भ्रम छ। हो, त्यो समुद्रै हो, तर ऊ समुद्र जत्रो छैन, सानो छ, अणु परिणामवाला छ। समुद्रले काम गर्ने काम त ऊ गर्न सक्दैन। तब उबाट निक्ल्यो, अणु भयो, अणु। त्यही भएर यसो आत्मा अणु प्रमाणा सूक्ष्मप्यहं जीव। किनभने ऊ अत्यन्त अणु छ, तर उसले म समुद्र हुँ, म समुद्र हुँ भने के भन्छ मान्छे? बाउला आएछ भने यत्रो छ बिचरा आफै फुकाएर मर्ने खालको। तर ऊ के हो? समुद्रको। कसको हो?
समुद्रको पानी होइन हो,
समुद्रको चाहिँ हो, तर समुद्र होइन नि। त समुद्रमा हुने गुण पनि छ उसमा। समुद्रको पानी खारो हुन्छ त पनि कस्तो हुन्छ?
पानी नुनिलो पनि त्यो पनि नुनिलो त।
खारो हुन्छ। त्यो ब्रह्मकै अंश हुनाले ब्रह्ममा भएका केही गुणहरू छन् उसमा, तर ब्रह्ममा सो व्यापक गुण छ, उसमा त्यो व्यापकता गुणै छैन। तर हो के? समुद्रकै हो, समुद्रकै भएका यो ब्रह्मात्मक पनि हो, हो कि होइन? ऊबाट आएको हो नि त, यसमा ब्रह्मात्मक पनि हो, तर ब्रह्म चाहिँ होइन है। फेरि ब्रह्मात्मक हो, ब्रह्ममय हो, ब्रह्मकै अंश हो। यस कारणले यहाँ भन्नुहुन्छ ब्रह्मात्मकत्वा वेद विन्मतम तिरुपतापि श्रुति सूत्र साधिता। यो तिनवटा कुरा, जीव ब्रह्म माया, जीव ब्रह्म माया, यी तिनटै कुरा के गर्नुभयो भन्दाखेरि तिरुपतापि श्रुति सूत्र साधिता। श्रुति भनेको वेदले, सूत्र भनेको ब्रह्मसूत्रले, साधिता भनेको सिद्ध गरिएको छ भन्ने कुरा यो चाहिँ हाम्रो सातौं श्लोकमा आद्याचार्य भगवत्पाद निम्बार्कले प्रतिपादन गर्नुभयो र तपाईँहरूलाई मैले बुझाएँ। पहिलो ब्रह्म मात्रै छ एक, दुई जीवात्मा ए वेद उपनिषदले भनेका छन्। यो कुरो तपाईँहरूलाई मैले निवेदन गरेँ। अब एक भन्नु पनि ठिक, फेरि दुई भन्नु पनि ठिक, तिन भन्नु पनि ठिक। फेरि कसैले केवल ब्रह्म छ भन्नु ठिक, तर होइन ब्रह्म र जीव छ त्यो पनि ठिक, होइन ब्रह्म जीव माया छ त्यो पनि ठिक।
त्यो पनि ठिक।
जस्तै तपाईँहरू काठमाडौँ जानुभएको होला नि कहिलेकाहीँ, अब अहिले त फेरि राजा भनौँ भने मान्छेलाई टाउको दुख्ला, दुखे पनि के गर्नु र, आफ्ना आफ्ना बेहोराले सबै खुस्किसके। तर हामी पहिला काठमाडौँ जान्थ्यौँ, गएपछि दरबार हेर्न मन लाग्थ्यो, ए जाउँ राजाको दरबार हेर्न भन्थ्यौँ र काठमाडौँमा दरबार हेर्न जान्थ्यौँ सबै, हो कि होइन? अनि हामी बाहिर बाहिर हेर्छौँ, अनि त्यहाँ को बस्छन् भनेर सोध्यो भने के भन्थ्यौँ?
राजा
राजा बस्छन् भन्थ्यौँ, होइन?
हो,
राजा बस्ने ठाउँमै राजा बस्ने, रानी बस्ने ठाउँ कहिले भएनौँ हामीले, कहिले भएनौँ। त्यसको अर्थ के, दरबारमा केवल एउटै राजा मात्रै बस्थ्यो त?
बाहिर सबै बस्थे
राजा बस्ने ठाउँ भन्यौँ हामीले, कहिले राजा रानी बस्ने ठाउँ पनि भएनौँ, रानी पनि बस्ने ठाउँ भएनौँ, युवराज बस्ने ठाउँ पनि भएनौँ हामीले कहिले। के भन्यौँ?
राजा
राजा बस्ने दरबार भन्यौँ। के राजाको दरबार केवल एउटै राजा बस्छ त्यहाँ? होइन। राजा बसेपछि राजाकी श्रीमती बस्छिन्, रानी, हो कि होइन? रानी बसेपछि रानीको छोरो बस्छ त्यहाँ, उनका सेना प्रहरी पुलिस प्रशासन तिनका कमान्डर के के पनि बस्दा हुन्, 150 मान्छे बस्छ। त्यो 150को झुन्डलाई मिलाएर राजा भनेको हो कि होइन?
हो हो
के सबै मरे एउटै राजा मात्रै बस्छ त नखाइकन?
होइन,
राजा बच्छ, राजाकी श्रीमती बच्छ, छोरो बच्छ, छोरी बच्छ, परिवार सबै गडाङगुडुङ मिलाएर एकमेवाद्वितीयम ब्रह्म, केवल एउटा ब्रह्म हो।
राजा
तर एउटा ब्रह्म मात्रै भनेको चाहिँ होइन नि, त्यो फेरि त्यसको परिवार त्यस्तो नगर्नु होला। भगवान, भगवान की अर्धाङ्गिनी, भगवान की शक्ति, स्वरूप शक्ति, निज शक्ति आदि आदि, जीव शक्ति, माया शक्ति, यी सबैले विशिष्ट परमात्मा आफ्नो शक्तियुक्त सत्तायुक्त भगवान जो हुनुहुन्छ उहाँ एउटै परमात्माका परिकर सहित भगवान।
आत्मा हुनु
त तपाईँ भन्नुभयो ए एक्लै भगवान बस्दो रहेछ, एउटै भगवान रहेछ भन्नुभयो होला। होइन होइन, भगवान, भगवानको शक्ति, भगवानका जीव समूह सबैलाई मिलाएर के भयो? भगवान एकमेवा द्वितीयम ब्रह्म। त्यहाँ कसैले भगवान मात्रै छ भन्नु भने ठिक, त्यसलाई भन्छ अद्वैतवाद। होइन भगवान र जीव छ भन्नु त्यो पनि ठिक हो, जीवात्मा परमात्मा दुइटै छन्। अथवा होइन जीव माया भगवान त्यो पनि ठिक। यहाँ राजा पनि छन् एउटा, रानी छन् माया दुईटी, छोरो छन् जीवात्मा तिनटा, हो कि होइन? छोरो भनेको जीवात्मा हो कि होइन? अमृतस्य वै पुत्र, हामी भगवानका छोरा हुन् कि होइनौँ?
हो।
हो, यहाँले अमृतस्य हाम्रो बाउ भगवान, यहाँले त्यो पनि सत्य, बाउ छोरा। आमा छन् कि छैनन् हाम्री? आमा माया ती पनि सत्य, हाम्रा बाउ छन् कि छैनन्? त्यो तिन पनि सत्य, एक पनि सत्य, दुई पनि सत्य, तिन पनि सत्य।
तिन पनि।
यसमा भेद झगडा लडाइँ छैन, फेरि याद गर्नुहोला। यस कारणले यो तिनै पदार्थ वेदमा छन्। तत्त्वमसि आदि महावाक्यहरू छन्, अहम ब्रह्मास्मि भन्ने पनि छ, एकमेवाद्वितीयं ब्रह्म भन्ने पनि छ, एकसद्विप्रा बहुधा वदन्ति भन्ने पनि छ, एकम सन्तम बहुधा कल्पयन्ति भन्ने पनि छ, द्वासुपणा सयुजा सखाय भन्ने पनि छ, के अरे ज्ञाज्ञौ द्वा बजा विषनिशा बजा एका भोक्तृ भोग्यार्थयुक्ता अनन्त सात्मा विश्वरूप एकता त्रयम यदा विन्दते ब्रह्ममेतत् भन्ने पनि छ। त्यहाँले वेदमा तिनटै सिद्धान्त भएको हुनाले तिनटै सिद्धान्त वेद श्रुति सम्मत छन् र केवल एउटै मात्रै भनौँ भने पनि गलत हुन्छ, केवल दुईटै मात्रै भनौँ पनि गलत हुन्छ। त्यहाँले दुईटा पनि हो, एउटा पनि हो, तिनटा पनि हो, एकाले द्वैत पनि हो, अद्वैत पनि हो, भेद पनि हो, अभेद पनि हो। भगवानमा केही वस्तुमा भेद छ, केही वस्तुमा अभेद छ। त्यहाँले भेद र अभेद दुईटा मिलाएर के हुन्छ? भेदाभेद सम्बन्ध छ जीव र ब्रह्मको, केही मात्रामा भेद, केही मात्रामा अभेद। यो विषय तपाईँहरूलाई भोलि निवेदन गर्ने कुरा गर्दै यो सर्वम हि विज्ञान मतो यथार्थकम जो आद्याचार्य भगवत्पाद निम्बार्कले जगद्गुरुले जो श्रुतिको, वेदको, ब्रह्मसूत्रको, उपनिषदका मन्त्रहरूलाई पस्किएर प्रष्ट रूपमा हामीहरूका बीचमा जो राखिदिनु भयो त्यही यथार्थ सिद्धान्त विषयवस्तु मैले तपाईँहरूका बीचमा राखिदिएँ। केवल एउटा मात्रै भन्ने पनि छैन है, केवल दुईटा मात्रै भन्ने पनि छैन है, केवल तिनटा मात्रै भन्ने पनि छैन है। तिन पनि छ, दुई पनि छ, तिन पनि छ, एक पनि छ। यी सबै मिलाएर भगवान एकमेवा द्वितीय ब्रह्म, एउटा अद्वितीय ब्रह्म श्रीकृष्ण हुनुहुन्छ। यही नै श्रुतिको सिद्धान्त हो। तपाईँलाई सजिलो इक्जाम्पलका रूपमा राजाका दरबारमा राजा बस्छन् भन्छौँ, तर त्यहाँ राजा पनि हुन्छन्, राजाको छोरो पनि हुन्छ, राजाकी श्रीमती पनि हुन्छन्। तिनैजना र तिनको परिकरलाई मिलाएर राजा भने जस्तै यहाँ एकमेवा द्वितीयम ब्रह्म भनेको जीव, माया र ब्रह्म तिनै तत्त्वलाई मिलाएर के भयो? एउटा भयो। त्यही एउटा भगवान श्रीकृष्ण शाश्वत हो, नित्य हो, सनातन हो। उसका साथमा बसेको जीवात्मा पनि नित्य हो, सनातन हो। उसको साथमा बसेको माया पनि नित्य हुन्, सनातन हुन्, शाश्वत हुन्। यही सिद्धान्त नै वेदको, श्रुतिको हो। यही कुरालाई आद्याचार्यले हामी कहाँ प्रश्न पारिदिनु भयो। त्यही सैद्धान्तिक विषयका बिचमा मैले पस्केँ। यिनै कुरा गर्दै भोलि उस ब्रह्मलाई प्राप्त गर्ने उपाय के हो, उसलाई कसरी प्राप्त गरिन्छ भन्ने कुरा हजुरहरूलाई निवेदन गर्नेछु। यति भन्दै आजको सत्सङ्गबाट यहाँहरूबाट विश्राम लिन्छु। श्री हरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्री हरि रक्षतु राष्ट्रम। अस्तु।